सरकार त आजै ढल्छ भोलि नै ढल्छ भनिरहेको छ मान्छे, किन ढल्दैन आमा?
ढल्दैन। म यदि त्यो प्रधानमन्त्रीको ठाउँमा भएदेखि म उहाँलाई त सम्मान गरिकन या त अर्को मलाई कुलमानलाई त्यो ठाउँबाट हटाउनु मन भएदेखि सायद सहायक मन्त्री सन्त्री राज्य मन्त्री सन्त्री दिएर मैले
ए बढुवा चाहिँ गर्नुहुन्थ्यो तपाईँले, ए मन्त्री नै बनाइदिनुहुन्थ्यो कुलमा।
ल्याएर अलग ल्याएर उसलाई प्रमोसन गरेर अलग ल्याएर अनिखेरि मान्छेको कति काम गर्ने तरिका हुन्छ बाबु। अहिलेका दलका नेताहरूलाई पैसा चाहिन्छ, पैसा चाहिन्छ।
ए पैसा चाहिन्छ है।
त्यो कुनै ढङ्गले भ्रष्टाचार नदेख्ने गरेर पैसा खानुपर्ने, पैसा जम्मा गर्नुपर्ने।
ए अँ
त्यस्तोमा सहयोग नगरेपछि त्यो इमान्दार मान्छे त उनीहरूको सामने टिक्दै टिक्दै नटिक्ने भए। आधा आधा
अब रवि छुट्छ नि त, त्यसो भए सर्वोच्चबाट रवि छुट्छन् आमा।
छुट्ला खै यस्ता मान्छे पनि छुट्यो भनेदेखि त आश्चर्यको कुरो हो। विश्वमा कैयौँ आश्चर्य छ भन्छ, रवि छुट्यो भने एउटा आश्चर्य यो पनि हो।
यो अर्को आश्चर्य हो।
पाँचवटा सहकारीको पैसा सँग सम्पर्क भएर पैसा खाएको छ भन्ने मान्छेलाई यदि छोडिदिन्छ भनेदेखि कस्ता चाहिँ मान्छेलाई समाज छ त? राजाको र थाहा नभएको
डाक्टर ए जगमानलाई
गएर, किनभने म त राम्रो जगमाललाई चिन्छु नि,
हो होइन, तपाईँ त राजाकै पालामा पञ्चायत कालमा मन्त्री भएको मान्छे, त्यसो जगमानलाई राजाको र पनि थाहा छैन आमा।
म त खैर राजाले उहाँ यो के भन्छ एकाडेमीमा ल्याएर उपकुलपति बनाइदिए, उपकुलपति बनाइदिए।
हो ए
त्यस्तै भएर कुनै फेरि उच्च तह पाउँछु कि भने हो कि बुढाले सोचे हो कि महानगर खुम्चिएको मात्रै देख्नुहुँदो रहेछ।
ए ए त्यही
हामी जनतालाई उहाँले खुम्च्याएको चाहिँ देख्नुहुन्न। हामीले कमाएको पुँजी त्यो पुँजी होइन।
मान्छे।
बालेनलाई टक्कर दियो कसले भन्दाखेरि उपमेयरले।
ए सुनिता डङ्गोल
वाह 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 वाह, म त दङ्ग छु, कहीँ भेटेदेखि म उहाँलाई बधाई दिन्छु।
किन किन उपमेयरलाई किन वा भन्नुहुन्छ तपाईँ सुनिता डङ्गोललाई?
वाह, जनताको सामने काम गर्छु भन्ने, जनतासँग काम वाद विवादै नगर्ने, जनताको कुरै नसुन्ने, त्यस्तो पनि हुन्छ।
हो हो
म बुढी 4 घन्टा गएर उहाँको ढोकामा बसेर रित्तै फर्केर आएँ।
हो हो। रवि लामिछाने विरुद्ध आइतबार पर्सा जिल्ला प्रहरीले पनि अनुसन्धान सकाएर, एकछिन है आमा,
अब ए रवि लामिछानेको कुरा किन उठाउनु छ त?
अलिक रवि लामिछाने विरुद्ध चाहिँ जिल्ला प्रहरी कार्यालय पर्साले चाहिँ सरकारी वकिल कार्यालयमा चाहिँ रवि विरुद्ध पनि 5 करोड 74 लाख बिगो जरिवाना मागदाबी सहित मुद्दा चलाउन, सहकारी ठगी र सङ्गठित अपराध मुद्दा चलाउन राय प्रतिवेदन सरकारी वकिल कार्यालयमा बुझायो। अब अरू चारवटा जिल्लामा त उनलाई धरोटेमा छाडेको थियो, तर फेरि रूपन्देही रूपन्देही जिल्ला अदालतले यसअघि 1 करोडमा, रूपन्देही जिल्ला अदालतले 1 करोडमा झर्ने यसअघि 1 करोड धरोटेमा छाड्ने आदेश विरुद्ध चाहिँ उच्च अदालत तुलसीपुर के अरे बुटोल इजलासले चाहिँ फेरि रविलाई थुनामै राख्नुपर्छ भनेपछि अहिले उनी रूपन्देही जिल्ला कारागारमा जेल चलाउनु भएको छन्। अब पर्सामा फेरि मुद्दा चलाउनु पर्यो भने झन्डै 6 करोड। अब के होला रवि लामिछाने अब छुट्लान् नछुट्लान् के होला?
बाफ्रे बाफ्रे, यत्रो डिपोजिट राख्नुपर्ने मान्छे करोडौँ करोडौँ, एउटा होइन, दुईवटा होइन, तिनवटा होइन, चारवटा होइन, पाँचवटा सहकारीको पैसा सँग सम्पर्क भएर पैसा खाएको छ भन्ने मान्छेलाई यदि छोडिदिन्छ भनेदेखि कस्ता चाहिँ मान्छेलाई समाज छ त?
होइन अहिले त अनि उनलाई त गैरकानुनी थुनामा राखियो भनेर सर्वोच्चमा उनको पत्नी निकिता पौडेल लामिछानेले रिट हालिसक्यो नि त, होइन मेरो श्रीमानलाई चाहिँ गैरकानुनी थुना भयो, छोड्नुपर्छ तुरुन्त भनेर।
अनि त्यो अदालतले हो भने त
होइन अहिले त कारण देखाऊ किन रविलाई थुन्न खोजेको, किन थुनेको भनेर कारण देखाऊ आदेश जारी भएको छ।
अब त दिनु पर्यो नि, किनभने आधा आधा
अब रवि छुट्छ नि त, त्यसो भए सर्वोच्चबाट रवि छुट्छन् आमा।
छुट्ला खै यस्ता मान्छे पनि छुट्यो भनेदेखि त आश्चर्यको कुरो हो। विश्वमा कैयौँ आश्चर्य छ भन्छ, रवि छुट्यो भने एउटा आश्चर्य यो पनि हो।
यो अर्को आश्चर्य हुन्छ होइन।
नेपाल
तपाईँले त फेरि रवि लामिछाने त महान मान्छे बन्न सक्छन्, यी सबै कुराहरूबाट उत्रिन सक्यो भने
होइन। अब यो सबै समस्या समाधान गरेर फेरि पनि नेपालीले रविलाई नै त्यो स्वतन्त्र उसको पार्टीको, राष्ट्रिय स्वतन्त्र पार्टीको अध्यक्ष रवि हुन्छ भने मान हुने होइन त?
स्वतन्त्र पार्टीको, राष्ट्रिय स्वतन्त्र पार्टीको के प्रधानमन्त्री बन्छन् रवि लामिछाने?
बन्नु सक्छ, प्रधानमन्त्री होइन राष्ट्रपति बनाएर देखाइदिनु सक्छ।
ए ए होइन, तपाईँले त्यो खुबी देख्नु भएको छ रवि लामिछानेको त्यो भन्ने
के मलाई के सोध्नुहुन्छ? तपाईँहरूले देखाइसक्नु भएको छ रविको खुबी। ए रवि यस्तो राष्ट्र बनाउने, रवि उस्तो राष्ट्र बनाउने, यहाँ उस्तो बालेन यस्तो, फल्ना
हर्क साम्पाङ?
हर्क साम्पाङ यस्तो भनेर तपाईँहरू भन्छ। त्योदेखि अरू कुनै नेतै देख्नुहुन्न तपाईँ मिडियावालाहरू।
ए होइन, चर्चै उनीहरूको छ, चर्चै उनीहरूको छ त आमा, के गर्नु?
अनि मलाई के सोध्नुहुन्छ?
तपाईँ जस्तो अलिकति वयोवृद्ध, अलिकति अग्रज, अब तपाईँबाट धेरै कुराहरू हामीले अनुसरण अनुकरण पनि गर्न सक्छौँ। त्यो हिसाबले त तपाईँको विचार के छ उनीहरूको बारे, तपाईँबाट पनि धेरै नयाँ मान्छेहरूले केही कुरा सिक्छन् भनेर हजुरको विचार बुझ्नु खोजे हामीले।
बाबु, एउटा त रवि लामिछाने नम्बर 1 कि यस्तो पनि मान्छे हुँदो रहेछ भनेर यस्ता मान्छेलाई पनि।
ए अँ
तर पहिले मेरो जुग जो 95 वर्ष मैले बिताएँ त्यो बेला तक मैले त्यस तपाईँहरू जस्तो मान्छे फुलुक्क एउटा फोका निस्क्यो भने यही हो सबै चिज भनेर राष्ट्रको सर्वे सर्व सबै यही हो भन्ने युग चाहिँ र आजको युग, यो मोबाइल युगमा केही चिज सोच समझ विचार योग्यता क्षमता हेर्दैन।
हो हो
खै के हेरेर हो यो मान्छे यस्तो, यो मान्छे उस्तो, यो मान्छे उस्तो, यो मान्छे उस्तो, यो मान्छे यति योग्य भनेर भन्छन्।
ए अँ भन्नाले ताइनतुइका मान्छेहरू पनि अहिले चर्चामा आएका छन् भन्नु खोज्नुभयो?
म एउटा अति हो नम्बर 1 रवि लामिछाने, नम्बर 2 हाम्रा काठमाडौँका मेयर बालेन शाह।
रवि लामिछाने पनि त्यस्तै भन्नु खोज्नुभयो क्या हो तपाईँले? बालेन शाह? ए ताइनतुइका मान्छे हुन् बालेन शाह?
मैले भोगेको कसिला आएर 62 वर्ष मैले भद्रकुमारी घले सेवा सदन मेरो पासमा मालपोतले पास गरेको लाल पूर्जा छ बाबु।
ए अँ हो,
तर मैले
तपाईँको भद्रकुमारी शिक्षा सदन बालेनले डोजर लगाइदियो होइन आमा?
भद्रकुमारी घले सेवा सदन सरकारलाई नै दिन्छु भनेको मेयर जस्तोले मलाई चाहियो भनेपछि मैले छट्ट छोडिदिएँ।
हो हो हो,
मैले त्यो लाल पूर्जा आफ्नै पासमा राखेको छु, गरेको छु भने यो सबै कुरो छ। अब उहाँको के धरानको हर्क साम्पाङ
हर्क साम्पाङ होइन, बोट बिरुवा रोपिरहेछन्, फलाइरहेछन्, उनले त राम्रो गरिरहेछन् नि होइन र? जनतालाई श्रममा जोडेका छन् हेर्नु त,
भनेदेखि यस कारण उहाँको चाहिँ टेस्ट हुनु पाएको छैन। यहाँ दुईटाको त टेस्ट भइसके र तर यसरी आज रवि लामिछाने र बालेन शाहले के गरिरहेछन् भन्दा सिकिरहेछन् नि राजनीति।
सिकिरहेछन्, गर्दैछन् होइन? होइन, बालेन अनि त्यसपछि सुमना अनि स्वर्णिम मिलेर नयाँ पार्टी बनाउने भन्ने कुरा आइरहेको छ अहिले, नयाँ पार्टी।
र अब उसले बालेनलाई टक्कर दियो कसले भन्दाखेरि उपमेयरले।
ए सुनिता डङ्गोल
वाह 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 वाह, म त दङ्ग छु, कहीँ भेटेदेखि म उहाँलाई बधाई दिन्छु।
किन किन उपमेयरलाई किन वा भन्नुहुन्छ तपाईँ?
वाह।
सुनिता डङ्गोललाई पार्टीको मान्छे भनेर आलोचना गर्छन् कतिपयले यहाँ।
उहाँको कार्यकर्ताहरूलाई, उहाँको कार्यकारी प्रमुखलाई बालेनजीले निकालिदिनु भएको थियो।
हो, तालचा फोडेर उहाँले त कार्यकक्षी प्रवेश गराउनु।
उहाँले ताल्चा फोरेर राखेर सबै स्टाफहरूलाई भत्ता खुवाउनु भयो, लत्ता भत्ता सबै गरेर।
ए हो, 3 महिनादेखि रोकेको भत्ता होइन
अनिखेरि उहाँ बालेनजीले को कोलाई आफ्ना अरू मान्छेहरूलाई मान्छे नगर प्रहरी पठाउने होइन, आफै आइज, कोठामा बसेर कुरो सोच्ने होइन, कोठामा बसेर कुरा गर्ने होइन, यहाँ सामने आएर कुरा गर।
नगर प्रहरीहरू।
वाह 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 वाह, म खुस छु, म खुस छु।
ए सुनिता डङ्गोललाई तपाईँ त्यसो भए प्रशंसा गर्नुहुन्छ। तर हेर्नु त काठमाडौँ टावरको विषयमा कार्यकारी प्रमुखलाई निलम्बन गरेर छानबिन गरेको हो, तर काठमाडौँ टावरको विषयमा त्यसरी बनाउनु दियो भने त 1 अर्ब घाटा लाग्छ भनेर बालेनले लामो स्टार लेख्नुभयो। महानगरको आम्दानी खुम्चिन्छ, व्यवसायहरू मात्र मालामाल, तर महानगर चाहिँ खुम्चिन्छ भन्ने कुरा उहाँले लामो स्टार लेख्नुभयो नि फेरि अस्ति।
महानगर खुम्चिएको मात्रै देख्नुहुँदो रहेछ, हामी जनतालाई उहाँले खुम्च्याएको चाहिँ देख्नुहुन्न। हामीले कमाएको पुन्जी त्यो पुन्जी होइन।
मान्छे बालेनबाट नै आएको छैन आमा तपाईँलाई त्यसो भए।
यस कारणले बालेनजीलाई आश छैन म होइन, बालेनजीहरू जस्तोले नै काम गरेर देखाउनु सक्नुपर्छ देशमा।
ए अँ
तर के भनेदेखि उहाँले जनताको सामने काम गर्छु भन्ने, जनतासँग काम वाद विवादै नगर्ने, जनताको कुरै नसुन्ने, त्यस्तो पनि हुन्छ।
हो, हो
म बुढी 4 घन्टा गएर उहाँको ढोकामा बसेर रित्तै फर्केर आएँ भने यस कारणले बाबु पैसा भनेको चिजहरू खालि उहाँले गर्ने मात्रै पैसा होइन, हामीले गनेको पनि पैसा हो।
हो हो हो।
त्यहाँ मैले कति थियो कति म उहाँ सुझाउ दिन खोजिरहेको थिएँ उहाँलाई, त्यो मेरो अर्बौँ अर्बौँले खर्च गरेर बनाएको भवनहरू भत्काउनु जरुरत थिएन, त्यही नै उहाँ भाडा तिरेर किन बस्ने हँ?
ए अँ ए
त्यही मैले बनाएको भवनहरूमै सबै मेकअप गरेर बस्नु पर्दैन थियो।
हो।
4 लाख जति त झन् उही नै पाकेट खर्चै आउँथ्यो त्यहाँबाट भाडा।
होइन, तपाईँले त आमा त्यो भत्काएपछि त बालेनले मलाई करोडपति बनायो भनेर खुसी पनि हुनुभएको थियो त।
हो, करोडपति भएँ म। मेरो एउटा 4 आना जमिन थियो, त्यहीँ नै 2 करोड 40 लाखमा बेचेर अहिले यो संस्था त तपाईँ आफू म बसेको घरमाथि 2 तला थपेर मैले बनाएको छु, 1 करोड रुपियाँ ठ्याम्म राखेको छु। अहिले त्यहीले त खाछु, 15 दिन टाट पल्टेकी मान्छे भनेदेखि बाबु भगवान्ले साह्रै माया गरेकी मान्छे म सुरुदेखि नै।
हो हो हो।
र आज तपाईँहरू यसरी आइदिनु भयो, यसरी प्रश्न सोधिदिनु भयो, मेरो तपाईँहरूलाई शुभकामना छ, आशीर्वाद छ, चिरञ्जीवी हुनु, सुस्वास्थ्य रहनु, भगवान्ले तपाईँहरू सबैको सदिच्छा पूर्ण गरिदिनु। यसरी मलाई सोधेको प्रश्नहरू सबैलाई सुनाएर देखाएर ती हेर्ने देख्ने सुन्नेलाई पनि मेरो चिरञ्जीवी छ, सुस्वास्थ्य छ, भगवान्ले सबै उनीहरूको सदिच्छा पूर्ण गरून् भन्दै यहाँहरूसँग नमस्कार गर्छु, बिदा हुन्छु।
हस् आमा।
हस्, धन्यवाद।